झमझम दर्किरहेको बर्खे झरी, बर्खाको बेला झरीपछिको बाढी पहिरोले पदयात्रालाई रोक्ने सम्भावित दृश्य आँखा वरपर फनफनी नाचिरहे। आकाशको बादल जस्तै मनमा मडारिएको भयको बादलले मेरो जुगल आधार शिविरसम्मको पदयात्रालाई रोक्न सकेन। प्रतिकूल मौसमसँगै विकट भूगोल अनि विषम परिस्थिति, मेरो मूर्खता भनौँ वा भुल, म निस्केँ जुगल आधार शिविरसम्मको पदयात्रामा। पाइला पाइलामा ठुलो खतरा थियो, ज्यानै जोखिममा पर्यो जब अदम्य साहस बटुलेर खोलाहरूसँग पौठे जोडी खेले, भिर र पहरामा मुटु निचोरे, घनघोर जङ्गलमा हिंसक वन्यजन्तुसँगको सम्भावित टकरावलाई झेले र 4700 मिटरको जुगल आधार शिविरमा पुग्न सफल भए। जुगलले मलाई निलेन। फलत जुगल आधार शिविरसम्मको यो वृत्तचित्र यहाँहरू समक्ष प्रस्तुत गर्न म सफल भएँ। कृपया वृत्तचित्र अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद।
ए हजुर नमस्ते सबैजनालाई, गुड मर्निङ है, गुड मर्निङ।
नमस्ते हजुर, हामी बेस क्याम्पमा पुग्यो हजुर, पेमा सर।
नालाको बाटो ल्याउनु भयो, सिधै हाइवेको बाटो किन ल्याउनु भएन भनिदिनुहोस् त।
हजुर, हाइवेको बाटोमा त सर अलिकति त्यो बाटो पुरा बिग्रेको छ नि त अहिले, त्यो भएको भएर अनि यताबाट आएको, यताबाट चाहिँ अलिकति सजिलो लाग्ने, आफू हिँडिरहेको बाटो भएको।
हजुर, यो भित्री बाटो नाला भएर हामी आयौँ र बनेपाको मेन रोडमा हामी मिल्न गयौँ।
आजकल त बाटो राम्रो भएको छ नि सर।
हामी सिन्धुपाल्चोक प्रवेश गरिसकेका हो।
प्रवेश गऱ्यो भर्खरै तुरुन्तै यहाँ काभ्रे छोड्यो।
बाई बाई गरिदियो नि त यता फर्केर। बलेफीको पुल क्रस गरिसकेपछि अरनीको हाइवेलाई छोडेर हामी उत्तरतिर मोडिसकेका छौँ।
ल हामी अब नौबेसी पुग्यो। नौबेसी यतापट्टि गयो भने त चौतार जान्छ, अब यताबाट माथि सिधै गएपछि हामी पुग्छ अब जलबिरे, जलबिरेबाट ढाँडे पुग्छ, ढाँडेबाट के अरे चनौकोटे, चनौटेबाट माथि कार्तिके, बन्डेगाउँ, पाङ्गारपो, बोल्दी, अनि त्यहाँबाट गुम्बा पुग्छ हामी। बर्खाको सिजन हो अहिले, बर्खाको सिजनमा चाहिँ ठ्याक बोल्दीसम्म मात्रै जान्छु म पाहुनाहरूलाई लगेर। अनि भोलि पर्सि जाडो महिनाको सिजनमा त माथि तेम्बाथाङ, तेम्बाथाङदेखि पनि दिपु, दिपुदेखि पनि माथि छेन्दाङसम्म नै हामी जाडो महिनाको मौसममा त त्यति बेलासम्म पाहुनाहरूलाई माथि लगेर जान्छौँ।
ए नमस्ते, कहाँ जान थालेको हजुरहरू? कुन स्कुलको नाम के हो? ढाँडेमा आइपुगेका छौँ र यो ढाँडेलाई छिचोलेर हामी अगाडि चनौटेतिर हाम्रो गाडी गुडिरहेको छ।
अब जुगल यहाँदेखि
ल गुड। गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने यो कार्तिकेमा हामी आइपुगेका छौँ। यहाँ सानो बजार रहेको छ। यो बजार हुँदै हाम्रो गाडी अगाडि हुर्किरहेको छ।
ठाउँमा हाम्रो जीप आइपुगेको छ र गोन्डेन गाउँलाई पनि छोडेर हामी अगाडि यो हामी यो पङ्गरपु भन्ने गाउँमा है। गाउँको नाम के हो हजुर?
यो गाउँको नाम वार्ड नाम 3 पाङ्गारबु।
हजुर यो गाउँकै बासिन्दा हुनुहुन्छ?
म यही गाउँको बासिन्दा, मेरो घरमा आइपुगेँ अहिले ठ्याक्कै छेउमै।
यो गाउँमा कति घरधुरी जति छ होला?
यसमा 200 चान्चुन धुरी होला।
हजुरको शुभ नाम के पर्यो?
मेरो शुभ नाम तीर्थ लामा हजुर। मूल व्यवसाय नै अब के अब किसानै हो यो, अब खेती लाउने, आलु लाउने, धान कमाइ यस्तै हो हजुर।
गाउँको बारेमा थोरै परिचय दिनुहोस् न।
हजुर। के बारी दियो बाहिर गयो है, बाहिर
कतिवटा घरधुरी छ?
या 350 धुरी मेरो बच्ची जम्मा हो। मैले अलिअलि खेती गर्छ,
खेतीमा के के लगाउनुहुन्छ?
मकै, कोदो, आलु, धान, त्यतिकै के लाउँछ।
यो गाउँको नाम बोल्दे।
यहाँ कति घरधुरी छ होला?
यहाँ बोल्देमा चाहिँ 270 घर धुरी। मेरो नाम चाहिँ तेम्बा रिन्जेन लामा।
ल अब
गाह्रो भएको छ हामीलाई त।
म गुम्बातर्फ अगाडि बढ्दै थिएँ, बाटोमा विश्राम लिइराख्नु भएको थियो दुईजना मिसहरू। गुम्बा घर हो भनेर सोधेँ, होइन भनेर भन्नुभयो। अनि हजुरको घर कहाँ हो त त्यसो भए?
काभ्रे पलाञ्चोक सर, तिमल गाउँपालिका।
कुन ठाउँ हो काभ्रेको? अनि हजुरको कुन ठाउँ हो त, कुन गाउँ हो त?
मेरो सिन्धुपाल्चोक चौतारा सर।
अनि शुभ नाम भनिदिनुहोस् त।
मेरो अस्मिता परियार।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
डोल्मा लामा।
अनि यो गुम्बा गाउँ जाँदैछु भनेर भन्नुभयो,
हामी गुम्बा गाउँमा एउटा श्री क्याप्लुङथाङ आधारभूत विद्यालय भन्ने सानो।
स्कुलमा पढाउनुहुन्छ दुवैजना?
हजुर हजुर,
ओहो कति राम्रो, एकदम सेवा भावमा डुबिराख्नु भएको छ है। र तपाईँले यसरी गाउँ ठाउँ कुना काप्चामा आएर सेवा प्रदान गरिराख्नु भएको।
हजुर, हामी सेवा गरिरहेको छौँ।
बर्खा लेक बेसी भेडी गोठ चर्ने रन बन कोसित गयो आज किन मसितै छैन मेरो मन।
गाडी कसरी भेटाउनु भयो हजुरले?
Thank you, welcome welcome. दिउँसोको ठिक 1:30 बजे सुन्दर गुम्बा गाउँमा म। हजुर नमस्ते, यहाँबाट कहाँ जाने भनिदिनुहोस् त।
हो, सडकमा पुग्छ।
लाको बाटो यही हो नि है?
हजुर सर, यही हो सर।
यो पुल क्रस गरेर जाने है?
हजुर सर, हजुर।
अनि तपाईँको गाउँ कहाँ हो?
यो गुम्बा।
गुम्बा नै हो?
हजुर।
कहाँबाट आउनुभयो त?
त्यहाँतिर निङ्रो गोद्नु भएको सर,
तपाईँको नाम के हो?
कर्मा लामा।
हो, यहाँ पहिरो गइरहेको थियो अनि त्यो माथिपट्टि ढुङ्गा कसरी अडेको छ थाहा छैन, खस्ला खस्ला जस्तो थियो र यो ठाउँ एकदम मुस्किलले छिचोलेर अगाडि बढियो।
आज मेरो योजना तेम्बाथामसम्म पुगेर बास बस्ने भन्ने थियो, तर रात पर्दै गयो, साँझ छिप्पिँदै गयो र मैले मेरो पदयात्रालाई पूर्ण विराम दिएँ आजको लागि र उहाँको गाउँमा आइपुगेँ। हजुरको गाउँको नाम के हो?
अम्बाखर्क हजुर।
खानपिन भइरहेछ, एकदम अनौठो खालको यो खाना उहाँले खुवाइराख्नु भएको छ। यो खानाको नाम के हो भनिदिनुहोस् त हजुर।
मोमो भन्छ हामीले।
अनि यस्तो ठुलो ठुलो पनि मोमो हुन्छ?
यो अब त्यो गाउँ पारको मोमो र त्यो बजारको मोमोमा धेरै नै फरक पर्छ।
यो अम्बाखर्कमा कतिवटा घरधुरी छ हजुर?
10वटा हजुर, 10 धुरी छ।
यहाँ कुन जातिको बसोबास छ?
शेर्पा जातिको हो। मेरो चाहिँ अङ्कामी शेर्पा भन्छ।
सुन्दर गाउँ र शेर्पाहरूको फराकिलो मन, उहाँहरूको आतिथ्यतामा आजको साँझ, आजको रात यो अम्बाखर्क गाउँमा।
त्यो टर्निङबाट चाहिँ सिधै तल सिँढी सिँढी छ, अनि तलबाट यता बिचमा एउटा रोड छ, अस्तै रोड। अनि त्यो रोडबाट पनि यस्तो हेर्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै तल मेसम खोला पुग्ने सिँढी नै देख्नुहुन्छ।
यहाँ सिँढी रहेको छ तल ओर्लनको लागि, खोलासम्म झोलङ्गे पुल तरेर पारी जानुपर्ने हुन्छ तेम्बाथाङ जानको लागि। र यस्तो सिँढी कट्ने ठाउँमा सामान्यतया ट्रेकिङ रुटमा बोर्डहरू, साइनहरू राख्ने गरेको पाइन्छ, तर यो जुगलको ट्रेकिङ रुटमा यस्तो साइन र बोर्डहरू कतै पनि देखिएन। यसले गर्दाखेरि पदयात्रीहरूलाई कन्फ्युजन हुनसक्छ, झमेला हुनसक्छ, अलमल हुनसक्छ। यसकारण स्थानीय निकायले ठाउँ ठाउँमा बोर्डहरू राखेर पदयात्रीहरूलाई ढुक्क निश्चिन्त गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। ल हजुर हेर्नुहोस्, यही हो यो जुगल हिमाल जाने ट्रेकिङ रुट। ओहो, सबै झाडीले यहाँ बाटो छेकेको छ, एकदम गाह्रो छ। यता कतै पनि बोर्ड राखिएको छैन, अनुमानको आधारमा तल झरेर कता सिँढी छ कता बाटो छ यो आफूले अड्कल गर्नुपर्ने हुन्छ, जुन एकदम गाह्रो छ। यो हराउन सक्ने चान्सेस एकदम धेरै छ जङ्गलमा। पुरै पहिरो गएको छ, झोलुङ्गे पुलसम्म जानुको लागि बाटो नै बगाएर लगेको छ पहिरोले र सिँढी पनि कतै देखिएको छैन। र कसरी अब खोलामा झरेर पारी जाने, म त अलमल्लमा परेँ, एकदम दुविधामा परेँ। यहाँबाट फर्क्यौँ कि यो जुगल हिमालको ट्रेकलाई गिभ अप गरिदिउँ कि अथवा कतै बाटो छ भने झाडी बाटो भए पनि तल झोलुङ्गे पुलसम्म म पुग्न सकौँ भनेर एकदम सोचमग्न भइरहेको छु यो अवस्थामा आएर। खोलाको पुलमा आइपुगेको छु। यो यही भिरको बाटोमा आएर यो रुख पनि ढल्नु परेको।
हजुर, म तेमाथाङबाट आएँ, अहिले गुम्बा।
मलाई तेम्बाथाङ पुग्न कति समय लाग्ला यहाँबाट?
लगभग 2 घन्टा जति भनौँ, मेरो पेम्बा शेर्पा।
कहाँ जब गर्नुहुन्छ?
म तेमाथाङमै स्वास्थ्य चौकीमा काम गर्छु।
यो उकालो छिचोलेर निमा डोल्मो भन्ने ठाउँमा म आइपुगेँ। यहाँ सानो टी हाउस रहेको छ र एकदम भोक लागेको थियो। यो लोकल अर्ग्यानिक आलु निमा डोल्मो भन्ने स्थानमा म खाएर भोक मेटाएर अगाडि बढ्दैछु। यो पहिरो त कति हो कति हो, भर्खरै यो ठाउँमा पनि पहिरो गएको रहेछ। भीषण भिड रहेको छ। इनकेस यो बाटोबाट चिप्लेर मान्छे भिरमा खस्यो भने निकै तल सुसाइरहेको खोलामा सिधै मान्छे पुग्नेछ।